सकेको छैन। परमेश्वर हुन त मसँगै हुनुहुन्छ, तर मैले कहिले त्यो कुरा पचाउन सकेको छैन, किनकि त्यो कुरा मेरो निम्ति बढी भएको छ। परमेश्वर मसँग कसरी हुन सक्नुहुन्छ? वचनले भन्छ मसँगै हुनुहुन्छ, तर कसरी हुन सक्नुहुँदछ? किनकि हाम्रो द्वन्द्व यस कारण छ, हामी सुन्छौँ परमेश्वरको वचन, सोच्छौँ मानिसहरूको हिसाबले। यदि हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ भने हाम्रो सोच पनि परमेश्वरको वचनको हिसाबले हुनुपर्दछ। र हाम्रो लिमिटेसन यो हो, हाम्रो क्षमता यो हो। हाम्रो क्षमता हामीसँग परमेश्वर कसरी हुन सक्नुहुन्छ भन्ने होइन, तर हाम्रो क्षमता, हाम्रो लिमिटेसन, हाम्रो हद यहाँ आएर सुरु हुँदछ कि परमेश्वर मसँग हुनुहुन्छ। त्यहाँदेखि हाम्रो हद सुरु हुँदछ। हामीले यो सोच्ने कि कसरी मसँग परमेश्वर हुन सक्नुहुन्छ, त्यहाँ होइन, तल्लोबाट होइन हाम्रो हद, हाम्रो हद यहाँदेखि सुरु हुँदछ र त्योभन्दा अझ माथि जाँदछ। त्यो तपाईँलाई अघि नै भनिहालेँ, केवल परमेश्वरमा भरोसा गर्नु हाम्रो निम्ति आशिषमय मात्र होइन, तर वास्तविक परमेश्वरको आदर गर्नु पनि हो। प्रिय, भरोसा गर्नु भनेको एउटा साँचो आदर गर्नु हो। तपाईँ श्रीमान श्रीमतीलाई थाहा होला, यदि श्रीमतीले श्रीमानमाथि भरोसा राखेन भने त्यो श्रीमानको हृदय सधैँ खिन्नता रहन्छ, वा त श्रीमानले श्रीमतीमाथि भरोसा राखेन भने उसको हृदय सधैँ खिन्नता रहन्छ। त्यसै गरेर यदि हामी परमेश्वरलाई साँचो रूपमा आराधना गर्न चाहन्छौँ भने परमेश्वरमा पूर्ण रूपले भरोसा गर्न सक्नुपर्दछ। जुन दिन परमेश्वरमा पूर्ण रूपले भरोसा गर्दैनौँ, हुन त हामीले नकारात्मक कुरा बोल्दैनौँ, वास्तवमा त्यो बोलेको यही हो कि परमेश्वरको योग्यतामाथि नै एउटा प्रश्नवाचक चिन्ह हो, परमेश्वरको क्षमतामाथि हामीले गरेको शङ्का हो। किनकि संसारको निम्ति परमेश्वरको वचन साँच्चै नै मूर्खताको कुरो छ र परमेश्वरको वचनलाई नाप्नको निम्ति र बुझ्नको निम्ति हामी संसारिक ज्ञान होइन, तर परमेश्वरको आत्माको आवश्यकता पर्दछ। यर्मियाको पुस्तक तपाईँ पल्टाउन सक्नुहुन्छ, 17 को परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि टर्किएको छ। साथ पनि छ। तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। र अगाडि जाउँ, श्रापित हो त्यो मानिस जसले चाहिँ मानिसमाथि भरोसा राख्दछ वा त मानिसको ज्ञानमाथि, योग्यतामाथि, क्षमतामाथि भरोसा राख्दछ। वचनले भन्दछ जसले परमेश्वरमाथि भरोसा राख्दैन र अन्य कुनै थोक या लजिक वा कुनै आइडिया, कुनै विचार, कुनै साइन्सको उपकरणहरूमाथि भरोसा राख्दछ, त्यो मानिस चाहिँ श्रापित होस् रे, कर्स्ड। त्यो मान्छे श्रापित होस्, किनकि त्यसले परमेश्वरमा भरोसा राखेको छैन, अन्य थोकमा भरोसा राखेको छ। र तपाईँलाई अघि नै भनिहालेँ, परमेश्वरमा भरोसा राख्नु एक प्रकारले हामी आफैले परमेश्वरमा भरोसा राखेर केवल हामीले आशिष हुनु मात्र होइन, परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति एउटा आराधना पनि हो। र हामीले साथमा हेऱ्यौँ भने धन्य हो त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। जब हामी परमेश्वरमा भरोसा राख्दछौँ त्यति नै खेर हामी साँच्चीको परमेश्वरको नजरमा एउटा धन्य व्यक्तिहरू हुँदछौँ, एउटा आशिष व्यक्तिहरू हुँदछौँ। र हामी कसैलाई पनि श्रापित भएको मन पर्दैन होला। यशैया 26:3, 3 हो कि 4 हो? मूल ढोकाहरू खोला र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्ति राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ। जसको मन तपाईमा अडिएको छ, जसको मन तपाईमा छ, त्यसलाई मात्र तपाई शान्ति दिनुहुन्छ। आजको समस्या, हामी कुनै पनि सानो समस्या पर्ने बित्तिकै हाम्रो हृदयमा सबैभन्दा पहिलो आउने कुरो नै अशान्ति हो, डर हो, त्रास हो। तर परमेश्वर वचनले भन्दछ जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ।
किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ। केवल विश्वासले मात्र होइन, तर उहाँमा साँचो भरोसा राख्नेहरूको निम्ति फलहरू छन्। एक्सन हो त्यस भरोसा राख्ने भनेको। हामी जीवनमा यदि परिवर्तन चाहन्छौँ, हामी एक स्टेप अगाडि बढ्न चाहन्छौँ भने परमेश्वरमा भरोसा राख्ने बित्तिकै हाम्रो जीवन अगाडि बढ्दछ। विश्वासले एउटा तपाईँ ड्राफ्ट बनाउनुहुन्छ, स्केच बनाउनुहुन्छ कि परमेश्वरको विश्वासले हामीलाई ती कुराहरू बताउँदछ। र जब तपाईँ भरोसा गर्नुहुन्छ, वास्तविक त्यो परमेश्वरको वचन तपाईँ आफ्नो जीवनमा काम गरेको देख्नुहुनेछ। हामी सबैमा परमेश्वरको अचम्मको आशिषहरूले काम गर्दछ। सदा सर्वदा परमप्रभु भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। उहाँमा बाहेक अरूमा भरोसा राखेर हामी कुनै पनि हिसाबले हामी आशिषित वा अगाडि बढ्न सक्दैनौँ। तर परमेश्वर मात्र केवल एउटा बाटो हुनुहुन्छ। हाम्रो विश्वासले जब गर्भधारण गर्दछ र त्यसबाट निस्केको असल सन्तान नै भरोसा हो र त्यसबाट निस्केका अन्य कुराहरू शङ्काहरू हुन्। र वास्तवमा हामी जब विश्वास गर्दछौँ भने हामी भरोसा पनि गर्न सक्नुपर्दछ। तपाईँले राजा योसपातको सुन्नु पढ्नु होला धेरैचोटि। दोस्रो इतिहास, यहाँ तपाईँलाई विश्वास र भरोसाको भिन्नता तपाईँले देख्नुहुनेछ। दोस्रो इतिहास 20:3। जब योसपात यरूशलेममा जब आक्रमण गए, ठुलो सैन्य दलहरू त्यहाँ आए, तब उहाँले यस्तो विपदको समाचार सुनेर योसपातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बसेर घोषणा गरे। नेक्स्ट, यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खी बसेर परमप्रभुले तिमीहरूको उद्धार काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ, न त आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हो, कता गयो? तब तिमीहरूतर्फ हुनुहुनेछ। तब तिनीहरू बिहानै सबेरै उठेर तोकेको उजाड स्थानमा गए। तपाईँलाई यो पूर्ण रूपले हामी पढाएनौँ, तपाईँलाई कथा विस्तृत छोटो गरेर बताउँछु। जब यरूशलेम योसपातको समयमा जब आक्रमण गर्न ठुलो सैन्य दल आयो र योसपातको सेना यति सानो थियो कि तिनीहरू अगाडि जाने योग्य पनि थिएनन्। र तर योसपातको भरोसा परमेश्वरमा थियो र उनले प्रार्थना गरे, बिन्ती चढाए, पूर्ण रूपले यरूशलेमले एकत्रित भएर परमेश्वर उपवास बसे र परमेश्वरले भन्नुभयो, म तिमीहरूको लडाईँ म आफै लडिदिन्छु। परमेश्वरको वचन योसपातका आयो कि म तिमीहरूले लड्नुपर्ने लडाईँ म आफै लडिदिन्छु, तिमीहरू नआत्तियो, नडराऊ। तर परमेश्वरले के भन्नुभएको छ? तब योभन्दा अगाडि जाउँ त, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। परमेश्वर धन्यवाद होस्। जब योसपातलाई थाहा छ कि ऊ त्यो सैन्य सेनाहरूको अगाडि टिक्नै सक्दैन, परमेश्वरले के भन्नुभएको छ? म तिमीहरूसँग छु। फिजिकली होइन है, परमेश्वरको वचन आयो, म तिमीहरूसँग छु, तिमीहरू युद्धको निम्ति अगाडि बढ। र परमेश्वरको वचनमा योसपातले विश्वास मात्र राखेनन्, तर भरोसा गरे। जब भरोसा गरे उनी अगाडि बढे। के सोचेर अगाडि बढे? उनले यही सोचे कि परमप्रभु मसँग हुनुहुन्छ। उनी सानो सैन्य दलले अगाडि बढेर जित्नलाई होइन, तर उहाँलाई यो विश्वास थियो कि परमप्रभु मसँग हुनुहुन्छ। जब परमप्रभु मसँग हुनुहुन्छ, कति ठुलो दल होस् न, उनले केवल विश्वास गरेनन् कि परमेश्वरले मेरो निम्ति लडाइँ लड्नुहुनेछ, तर उनी अगाडि बढे त्यही भरोसामा कि परमेश्वर मसँग हुनुहुन्छ। नेक्स्ट स्लाइडमा, तब तिनीहरू बिहानै सबेरै उठेर तोकेको उजाड स्थानमा गए। तिनीहरू गए लड्नको निम्ति, अगाडि बढे। जबकि परमेश्वर वचनले भन्दछ कि परमेश्वरले भन्नुभयो, परमेश्वरको वचन योसपातमा आयो कि म तिमीहरूको लडाइँ लडिदिन्छु, तर पनि यिनीहरू आफै अगाडि बढिरहेका छन्, किनकि परमेश्वरले भन्नुभयो तिमीहरू अगाडि बढ। र उनले त्यही भरोसा कि परमेश्वर मसँग हुनुहुन्छ। यो भरोसाले होइन कि मेरा सैन्य दलहरूले कदम कदाचित परमेश्वर हुनु भएन भने तिनीहरूले केही न केही गर्लान् भनेर होइन, किनकि अगाडिको सुरु हामीले पढ्यो भने उनकोमा ठुलो विपद आयो र उनी परमेश्वरमा जाने अठोट गरे। कुनै पनि स्थितिले उनले त्यो लडाइँ जित्न सकेका थिएनन्।
तर उनले यति भरोसा राखे कि परमेश्वर मसँग हुनुहुन्छ र म अगाडि बढेको छु। फिजिकली परमेश्वर त्यहाँ हुनुहुन्थेन, तर परमेश्वरको वचनले भनेको थियो कि म तिमीहरूसँग छु। र यहाँ हामी देख्दछौँ, निस्केर जान खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरू परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। जब उनीहरू अगाडि बढे, यहोशापातलाई थाहा थियो कि परमेश्वर हामीसँग हुनुहुन्छ, तर त्यहाँ भएका सानो जुन सेनाहरू थिए तिनीहरूलाई त अझै पनि डर थियो, त्रास थियो कि यत्रो ठुलो सेनाको अगाडि परमेश्वरको वचन सुनेर हामी लड्न भनेर अगाडि बढिरहेका छौँ। र त्यही कारणले उनले आफ्नो भरोसाको अर्को एउटा उदाहरण देखाए कि आफ्नो सेनाहरूलाई, सानो सेनाहरूलाई उनले ढाडस दिएर भन्दछन्, तिमीहरू परमेश्वरमा विश्वास राख र स्थिर भइरह, नआत्तियो, नडराऊ, तिमीहरू उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसँग सल्लाह गरेपछि तिनले कतिजना परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर।